प्रभुलाई तपाईँ ताली बजाउनुहोस् त। म चङ्गाइ भएँ। हालेलुया, हालेलुया। हो, चङ्गाइ हुनुभयो नि, हो, जाति हुनुभयो नि। प्रभुलाई महिमा होस्। हालेलुया। मण्डली हामी सबैजना ताली दिउँ। हाम्रो प्रभु हरेक रोगीहरूलाई निको पार्ने परमेश्वर। हाम्रो प्रभु कस्तो प्रभु? हरेक रोगीलाई निको पार्ने परमेश्वर। विशेष गरी ल सकेमा मात्रै आउनु, किनभने बिस्तारै ल। र विशेष गरी परमेश्वरलाई महिमा होस्। र म तपाईँलाई के भन्दैछु भनेदेखि आज हाम्रो प्रभुले विशेष ठुलो उद्धारताको काम गर्न खोजिरहनु भएको छ, हरेक महिमाको काम गर्न खोजिरहनु भएको छ। अनि परमेश्वरलाई महिमा होस्। र विशेष गरी परमेश्वरले यी दिनहरूमा शक्तिको काम गर्न खोज्नुहुन्छ। हालेलुया।
हालेलुया।
यी दिनहरूमा के काम गर्न खोज्नुहुन्छ?
सब
शक्तिको काम।
र म तपाईँलाई वचनमा लान पर्यो। फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पद हेरौँ है। म यो पल्टिने खोज्दो रहेछु हौ, यो अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रभुमा सधैँ के गर?
आनन्द
प्रभुमा सधैँ, म फेरि पनि भन्दछु, जोडले हौ,
आनन्द आनन्द
भन्दछु, प्रभुमा सधैँ आनन्द गर।
फेरि जोडले भन।
म फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर।
हेरौँ है। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आज आनन्द मनाउने व्यक्तिहरू चिन्ताले फिक्रीले आज दबिएको हुनुहुँदैन प्रियहरू, दबिएको हुँदैन। जब दबिन्छ भनेदेखि त्यो मान्छे आनन्द मनाउन सक्छ, खुसी हुन सक्छ?
सक्दैन
सक्छ?
सक्दैन सक्दैन
सक्छ? अगाडिकोहरू सक्छ?
सक्दैन।
बाबुहरू सक्छ?
सक्दैन।
सक्दैन नि, कहाँ सक्छ? जे होस्, हाम्रो प्रभुमा चाहिँ यो भन्दछ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। अनि विशेष 5ले यसरी भन्दछ, त्यो 5 पनि पढिदिनुहोस् एकजनाले।
तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ।
यहाँ एउटा हेरौँ है, यहाँ के भनेको छ? तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिक हुनुहुन्छ। आज प्रियहरू हरेक प्रकारको दर्दहरू सहिरहनु भएको छ, हर प्रकारको पीडामा हुनुहुन्छ, हर प्रकारको यस समय हरेक कुरोहरूमा विरामले दबिएको हुनुहुन्छ। तर परमेश्वरले यो समय चाहिँ तपाईँलाई निको पार्न खोजिरहनु भएको छ।
आमेन।
हालेलुया। र नै किनभने प्रभु हाम्रो नजिक हुनुहुन्छ। कहाँ हुनुहुन्छ हाम्रो प्रभु?
नजिक हुनुहुन्छ,
कहाँ हुनुहुन्छ?
नजिक।
नजिक हुनुहुन्छ,
खै पास्टर बाउ पर सपिङ मलमा होला हौ, एउटा प्रभुले त्यो बेच्दै थियो लुगा, त्यो होइन। प्रभु कहाँ हुनुहुन्छ?
नजिक हुनुहुन्छ।
नजिक हुनुहुन्छ। र नै याकुब 4:8 पढिदिउँ एकजनाले, के भन्दछ? एकजना मलाई पानी दिनुहोस्।
परमेश्वरको नजिक जाऊ र उहाँ तिमीहरूका नजिक जाऊ।
परमेश्वरको कहाँ जाऊ?
उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापीहरू हो तिमीहरूका हात चोखा पार।
परमेश्वरको नजदिक
आओ जाऊ
जोडले हौ।
नजिक
परमेश्वरको नजिक आऊ। परमेश्वरको नजिक भने चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ त भन्दाखेरि तपाईँ अनि हामी जहाँ छौँ ती नै नजदिकतामा छ। कारण आज 5ले यसरी भनिएको छ, परमप्रभु तपाईँको नजिक हुनुहुन्छ। हालेलुया।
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 परमेश्वरको नजिक जब जान्छौँ तब परमेश्वर पनि फेरि के दोस्रो लाइनले के भनेको छ? परमेश्वर पनि तिमीहरूको नजिक आउनुहुनेछ।
आओ।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया हालेलुया।
एकजना एउटाले एकजना आउँदैछ भनेदेखि यसरी प्रभु भाग्नुहुन्न, र अझै हामी नजदिक जान्छौँ भने प्रभु पनि यसरी आउनुहुन्छ। हालेलुया।
हालेलुया।
हामी जस्तो कदम बढाउँछौँ प्रभु पनि त्यस्तै कदम बढाउनुहुन्छ। हामी जस्तो परमेश्वरको नजदिक जान्छौँ त्यस्तै नै परमेश्वर पनि नजदिक आउनुहुन्छ। हालेलुया।
हालेलुया।
र प्रियहरू, तपाईँ अनि तसर्थ त्यही कारणले प्रभु भन्नुहुन्छ सधैँ आनन्द गर। अनि आनन्द हुने चाहिँ परमेश्वरको नजदिक जाँदछ र परमेश्वर पनि हाम्रो नजिक आउनुहुन्छ। के भन्नुहुन्छ?
आमेन।
आमेन।
ल त यहाँ त सिकाउनु पर्छ क्या फेरि। र प्रियहरू, आज यो कुरो याद गर्नुहोस्। आज मलाई प्रभुले एउटा बिरामी देखाइरहनु भएको छ यहाँ, गुच्छुकदेखि ओह्रालो मेरुदण्डसम्म, तलसम्म, हिपसम्म, कम्मरसम्म दर्द भइरहेछ। एकदमै कहिलेकाहीँ यस्तो पाताहरू पनि दुखिरहन्छ, तर प्रायः जसो यस्तो गुच्छुकदेखि ओह्रालो एकदमै दुखिरहन्छ। त्यो बिरामीलाई प्रभुले बोलाइरहनु भएको छ निको पार्नको निम्ति। अहिले तपाईँलाई निको भएको छ नि, होइन? अरू पनि छन्, मलाई प्रभुले देखाउनु भएको कुराहरू अरू पनि छन्। हामी प्रार्थना गरौँ। रिमामा मान्दुरु बोयनन्द नमस् शखर बराबर बराबर रेवेन्द्र बिजुरुन्द नमस्। प्रभु, यो छोरीलाई म नासरत येशू ख्रीष्टको नाममा चङ्गाई गर्छु, छुटकारा गर्छु।
Yes, Lord. पुरा छुटकारा, पुरा छुटकारा।
पवित्र आत्माको आगो, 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 पवित्र आत्माको अभिषेक, अभिषेक, चङ्गाइको अभिषेक, चङ्गाइको अभिषेक, चङ्गाइको अभिषेक, चङ्गाइको अभिषेक, चङ्गाइको अभिषेक, चङ्गाइको अभिषेक।
येशू ख्रीष्ट येशू पुरा पुरा छुटकारा। येशू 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 पुरा पुरा कम्प्लिटली कम्प्लिटली चङ्गा, सम्पूर्ण दुख्ने हरेक येशू पुरा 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 कम्प्लिटली येशू येशू पुरा।
येशू ख्रीष्टको नाममा यो छोरी कम्प्लिटली निको, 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 निको। यो गुच्छुकदेखि लिएर पछाडिदेखि लिएर परमेश्वरमा तलसम्म जहाँसम्म दुख्दैछ पिता पुत्र पवित्र आत्माको चङ्गाई, छुटकारा, छुटकारा, छुटकारा येशू प्रभुको नाममा।
छुटकारा चङ्गाइ।
आमेन। तपाईँ यसो गर्नुहोस् त, पहिला अघिसम्म दुख्दै थियो, अहिले कस्तो छ? सच्चो भने प्रभुलाई ताली दिउँ। हालेलुया।
हालेलुया।
अनि हाम्रो प्रभुले साँच्चै नै बिना प्रभुले नाउँ दिइरहनु भएको छ। कोही हुनुहुन्छ
बिना बिना को हुनुहुन्छ? न बिना
कि तपाईँको घर, मण्डली, परिवारभित्रको
कोही छ भने जानुहोस् न। बिना।
पटावट छैन भने छैन भनिदिनुहोस् न। हामी किन हजुर यहाँ छैन कोही तपाईँको जान पहिचान परिचित को छ? हौ त्यसरी भन्नुपर्छ। छ भनिहाल्नुहोस् न त, त्यो किन छैन? गाउँमा यहाँ चाहिँ हुनुहुन्न। त्यो प्रभुमा छोरी हो कि होइन? त्यो छोरीमा एउटा रोग छ, तपाईँलाई थाहा छ कि छैन? त्यो छोरीलाई भनिदिनुहोस्, हाम्रो प्रभु येशू ख्रीष्टले तिमीलाई चङ्गाई गर्न खोजिरहनु भएको छ। खुसी खबर भन्दा पनि अहिले सुँगुरको मासु काट्दैछ भनेर चाहिँ सबैले ताली बजाउँछ होला। त्यो रोगी नानी बिराम छ, त्यो बिना प्रभुले त्यही देखाउनु भएको छ है। भन्नुहोस् कि तिमीलाई हाम्रो प्रभु येशू ख्रीष्टले कि निको पार्न खोजिरहनु भएको छ, निको पार्दै हुनुहुन्छ। आज त्यो नानी प्रभुमा छैन, मलाई थाहा छ। जे होस्, आज हाम्रो प्रभुको नाउँमा त्यो नानी निको हुनेछ। किनभने हाम्रो प्रभु चाहिँ गरिब होस् या धनी होस्, पापी होस् या धनी होस्, कसैलाई पनि छुट्याउनु हुन्न, सबैले एक समानतामा माया गर्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
परमेश्वर हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। र नै म तपाईँलाई भन्दैछु नि अघिदेखि नै, किनभने प्रभुले नाउँ मात्रै दिनुहुन्न, तर त्यो छोराको जीवनमा के चाहिँ छ त्यो कुरो पनि आज प्रभुले निको पार्न चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि विशेष गरी प्रियहरू, हाम्रो जीवनमा अनि परमेश्वरको नजदिक जब जान्छौँ तब परमेश्वर पनि तपाईँले मेरो नजिक
आउनुहुन्छ,
हजुर
आउनुहुन्छ।
डर लाग्दैछ?
लागेको छैन।
अनि किन बोल्नु? म चक्लेट दिन्छु। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन द्वारा धन्यवाद अलिकति के लेखेको छ त्यहाँ, धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। आज यहाँ एउटा कुरो भनेको छ, हेर्नुहोस् है, म तपाईँलाई किन मैले एकदमै ज्यादा उयो नगरेको भन्दाखेरि समयले तपाईँहरूले कारणले गर्दाखेरि कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन द्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। तपाईँ नि हाम्रो प्रार्थना चाहिँ उहाँमा जाहेर हुनुपर्छ। तपाईँ नि मैले प्रार्थना निरन्तर गरेको हुनुपर्छ। तपाईँ नि मेरो प्रार्थना जति तपाईँको चिन्ता र फिक्रीहरू हुन्छ त्यो फिक्री परमप्रभुमा राखेको हुनुपर्छ। हालेलुया।
Hallelujah.
मेरो परिवारमा त्यस्तो छ, मेरो परिवारमा उस्तो छ, अनि त्यो हामीले कुरा मात्रै गर्छौँ। तर प्रभुले आजको दिनमा तपाईँको चिन्ता र फिक्रीलाई पनि अँगाल्न खोजिरहनु भएको छ। र नै प्रभु भन्नुहुन्छ सधैँ आनन्द गर। हालेलुया, हालेलुया। मलाई प्रभुले यहाँ एउटा कुरो देखाइरहनु भएको छ, तपाईँको जमिनको निम्ति तपाईँ फिक्री गर्नुभएको छ। अनि कतिवटा कुराहरू तपाईँको जमिन लेनदेनमा केही समस्या आइरहेको कुराहरू प्रभुले आज ती जमिनको सम्बन्धीमा समस्याहरू समाधान गरिरहनु भएको छ। केही पनि छैन। प्रभुले जमिनको लागि एउटा भोज तयार गर्नुहुँदैछ, सुँगुर काट्नु हुँदैछ। अब यति बेला चाहिँ हाँस्छ। तपाईँहरूको जमिनको निम्ति तपाईँ फिक्री हुनुहुन्छ कुनै कुरोहरू, अनि तर त्यो जमिनको अब समस्याहरू चाहिँ समाधान भएर जाँदैछ।
Amen.
को हुनुहुन्छ तपाईँहरू? को हुनुहुन्छ? आउनुहोस् न त, किन बोल्नुहुन्न तपाईँहरू? हजुर, बहुत भयो नि त्यो समस्या। त्यो त तपाईँहरू त अन्त हालेलुया भन्दैन, आमेन पनि भन्दैन, अन्त खै कराउनु भन्नु त कि पानी पिलाइदियो?
Zoom 0.7x slider.
खै श्रीमान श्रीमती नै हुनुहुन्छ? हात पक्रिनुहोस् तपाईँ।
Zoom 0.4x slider.
पहिला त भाग्दाखेरि त पक्रिनु भयो नि।
Zoom 0.6x slider.
ए हो, मग्नी भयो भने त तपाईँले पक्रिनु पऱ्यो, पक्रिनु त पऱ्यो, जसरी पक्रिनु त पऱ्यो नि। ल, यी छोराछोरीको धेरै वर्षदेखि अल्झिरहेको कुराहरू आज प्रभुले यति खोल्दै हुनुहुन्छ।
Zoom 0.3x slider.
पछाडिकोहरू के भन्नुपर्छ?
Amen.
खै तपाईँहरूलाई त सिकाउनु पर्ने रहेछ बार बार। र विशेष गरी आज यी छोराछोरीको त्यो समस्या भएको तपाईँहरूलाई म आत्माले बताएको म चाहिँ भन्छु है, धेरै वर्ष जस्तो भइसक्यो टाङ्गिएको। खै बोल्नु पऱ्यो नि त हौ, खै कसले बोलिदिने? लु यताकोले बोलिदिनु त हो कि होइन? तपाईँले बोल्नुपर्छ नि। तर त्यो समस्यामा कहिलेकाहीँ चाहिँ तपाईँको समाधान होला जस्तो हुन्छ, फेरि पनि जैसे हो भन्नुपर्छ है। अनि आज चाहिँ परमेश्वर त्यो बन्धन तोड्दै हुनुहुन्छ। प्रभु, म यो छोराछोरीको जमिन जे कुरो पनि छ नि, तपाईँको छोराछोरीमा जीवनमा चाहिँ आशिष हुन्छ। अब यो बन्धनहरू नासरत येशूको नाममा तोडिएको घोषणा गर्छु, खोलिएको घोषणा गर्छु। आज यो छोराछोरीको धेरै कुराले गर्दाखेरि परिवारमा झैझगडा अशान्ति आइरहेको छ। अब झैझगडा अशान्तिको आत्माहरूलाई म निस्किजाने आज्ञा गर्दछु। अब शान्तिको आत्मा तपाईँ काम गर्नुहोस्, विजयको आत्मा तपाईँ विजयको काम गर्नुहोस्। अब यिनीहरूको जीवनमा समाधान भएर गइरहेको कुरा हुनुहोस्। सबै कुरो तपाईँको हातमा गर्छु, आशिष गर्न चाहन्छु नाजरत येशूको नाममा।
Amen.
तपाईँहरू कहिलेकाहीँ त ढटढट हुनुहुन्छ यो समयमा, अब हुँदैन। ल ल हुन्छ नि है, हुन्छ नि, भइरहेको छ। अब नगर्नु, प्रभुले काम गरिसक्नु भएको छ। खै दुईजना ताली बजाउँदै जानुहोस् न हौ।
Zoom 0.0x, 0.0x.
हालेलुया, हालेलुया। त्यही कारण प्रभु भन्नुहुन्छ चिन्तित नहो, चिन्तित नहो, कारण हाम्रो फिक्रीहरू सबै नै कहाँ राख? कहाँ कहाँ कहाँ? सुनिन, हालेलुया, हालेलुया। हाम्रो प्रभु महान अनि महिमाको परमेश्वर हुनुहुन्छ। आज यो परिवारभित्र म देख्दैछु एउटा प्रभु येशू ख्रीष्टको उपस्थिति भइरहेको, प्रभु येशू ख्रीष्टको ज्योति चम्कँदै गरेको।
Amen. Hallelujah.
0x
हालेलुया,
Hallelujah.
महान हुनुहुन्छ। प्रियहरू, आज मैले एउटा कुरो देख्दैछु, प्रभुले देखाइरहनु भएको छ। यस मण्डलीमा तपाईँहरू कोही यस्तो परिवारहरू छन् जसले चाहिँ अगुवाहरूसँग अलिक कुचुक्कै भएको, मनमोटो भएको, अनि तर प्रभु कहाँ भन्नुहोस्, तपाईँ यस समय लजाउनुहुन्छ होला सायद। पास्टर, तपाईँ अगुवाहरूमा पनि तपाईँहरू यस मण्डलीभित्र नै केही एउटा दाग छ, पुरानो दाग छ, त्यो दाग चाहिँ के हो भन्दाखेरि चाहिँ क्षमा दिन नसकेको कुरोहरू छ, जसले गर्दा आशिष यहाँ रोकिएको कुरोहरू देखाइरहनु भएको छ। तर आज प्रभुले तपाईँले क्षमा माग्नुहुन्छ भनेदेखि प्रभुले आज तपाईँको यस मण्डलीलाई प्रशस्त आशिष दिन लागिरहनु भएको छ।
Amen.
हालेलुया।
Hallelujah.
विशेष गरी तपाईँ याद गर्नुपर्छ आज। अनि विशेष गरी म तपाईँलाई अर्को कुरो के भन्छु भनेदेखि, यहाँ प्रभुले मलाई लाख रुपियाँको बाँकी भएको परिवार छ, प्रभुले त्यो भन्नुहुँदैछ मलाई, तपाईँको ऋण छ लाखदेखि उँभो, तपाईँ परिवार आउनुहोस्,
जसको छ जानुस् अगाडि,
आउनुहोस्, फटाफट आउनुहोस्।
जसको छ, जसको छ जानुस्।
छैन भने म गर्दिनँ, किनभने त्यो तपाईँहरूलाई जबरजस्ती गर्दिनँ। छ भने आउनुहोस्, छैन भने तपाईँहरू ढिलो।
ल
तपाईँले गरेको काम कुरोले पनि त्यो पुगेको छैन तिर्नलाई। फटाफट आउनुपर्छ है तपाईँको कुरा छ, किनभने प्रभुले मलाई त्यो कुरो देखाउनु हुँदैछ। हेर छोरी, धेरैवटा यो ऋणको कारणले गर्दा तिमीहरूको परिवारमा अशान्ति भइरहेको छ।
0.8x slider.
अनि कहिलेकाहीँ त मिठो मसिनो खाँदा पनि एकदमै खाउँ कि नखाउँ भइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँले खाना छोड्न पर्छ भात पनि, तर आज परमेश्वरले त्यसको निम्ति ढोका खोलिरहनु भएको छ।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभुले त्यो काम गरिरहनु भएको छ, मलाई प्रभुले भनिरहनु भएको छ। अनि त्यो काम गर्नलाई म तयार छु। प्रभु, यो छोरीको जीवनमा तपाईँले काम गर्नुहोस्।
यस प्रभु येशू, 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 पवित्र आत्मा, पवित्र आत्मा, येशू, परमेश्वर,
यो छोरीको अब परिवारमा ऋणको आत्मा, ऋणको बन्धनलाई
येशू, पुरा छुटकारा, पुरा छुटकारा। कतिजनाको ऋणहरू छ,
खोल्दछु, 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 खोल्दछु,
पुरा कम्प्लिटली
तपाईँले महिमाको काम गर्नुहोस्।
0.8x slider.
तपाईँको नामको जय जयकार होस्। यो छोरीको जीवनमा ठुलो काम, छोराछोरीको परिवारमा शक्तिको काम गरिरहनु भएको छ। अब मेहनतमा आशिष होस् येशू प्रभुको नाम।
आमेन।
Zoom 0.0x slider.
र विशेष गरी प्रियहरू, आज मैले के भन्दै थिएँ, तिमीहरूको चिन्तित कहाँ राख? परमेश्वरमा राख। हालेलुया, हालेलुया। विशेष गरी 7 पढिदिनुहोस् एकजनाले।
Zoom 0.0x slider.
हजुर, त्यहाँ नबोलिदिनुहोस् न।
Zoom 0.1x slider.
होइन, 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 मैले कहाँ जाँदैछु? फिलिपी 4:7। र समाजले नै
भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
हालेलुया, हालेलुया। कसरी फेरि?
र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
0.0.
हालेलुया, हालेलुया।
0x.
आज शान्तिले काम गर्नुहुन्छ प्रभुले, शान्तिले काम गर्नुहुन्छ। कारण किनकि प्रभु शान्तिको परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूलाई त त्यो भन्नै पर्ने हो। फेरि एकजना सबजना उठिदिनुहोस्, उठिदिनुहोस्, उफ्री उठो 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 उठो।
लु एकपल्ट जुरुक जुरुक ब्रुक ब्रुक उठिदिउ न, उफ्रिदिउ, उफ्रो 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 सजाइ नै खै यता उफ्रेन, देख्दैछु म त कहाँ मलाई उता गयो त। ताली बजाउनुहोस्। सुन्नु हुँदैछ? अनि बस्नुहोस्। तपाईँलाई पनिसमेन्ट तपाईँहरू नबोल्ने रहेछ, बोल्नको निम्ति यसो गर्नु पर्ने रहेछ। आज तपाईँहरूले त बोल्न बिर्सिनु भएछ। परमेश्वरले तपाईँको जीवनमा शान्ति दिनु हुँदैछ, तर त्यो शान्तिले चाहिँ तपाईँको सुरक्षा ल्याउनेछ तपाईँको जीवनमा। उफ्रिनु पर्ने रहेछ तपाईँ मात्र बोल्नु। बाउहरू, शान्तिले के ल्याउँदैछ? बाउहरू, आमाहरू होइन, बाउहरू के ल्याउँदैछ?
सुरक्षा।
सुरक्षा ल्याउँदैछ। हालेलुया।
हालेलुया।
तपाईँलाई सुरक्षा प्रभुबाट छ। प्रियहरू, कहिलेकाहीँ निराश र हताश ल्याउँछ नि अवश्य, तर प्रभुले यी समयहरूमा त्यो सुरक्षा र शान्ति दिनुहुनेछ। अनि मलाई एउटा कुरो प्रभुले, तपाईँले देशको निम्ति कतिको प्रार्थना गर्नुहुन्छ, तपाईँले देशको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू छ, अनि धेरै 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 प्रार्थना गर्नुपर्छ। प्रियहरू, जब तपाईँले देशको निम्ति प्रार्थना गर्नुहुन्छ, देशमा उन्नति आउनेछ। देशमा उन्नति ल्याउने को हो? तपाईँ अनि म त माध्यम हौ। तपाईँ नि मैले देशको उन्नतिको निम्ति, देशको सुरक्षाको निम्ति प्रार्थना गर्न पर्छ।
आमेन।
हालेलुया।
हालेलुया।
कतिचोटि तपाईँ रुन भएको छ देशको निम्ति? रुन पर्छ, हामीले आँसु बगाउनु पर्छ, कारण हाम्रो देशको सुरक्षाको निम्ति। हालेलुया। हाम्रो देशलाई हामीले माया गर्नुपर्छ। हामीले माया गरेन भने कसले माया गर्छ? अमेरिकाकोले आएर नि नेपाल कस्तो छ नि हौ भन्छ। आज तपाईँले मैले मेरो नेपालको निम्ति तपाईँले मैले फिक गर्नुपर्छ र तपाईँले मैले प्रार्थना गर्नुपर्ने कुरोहरू छ। अनि नेपाललाई सुरक्षाको घोषणा गर्नुपर्छ, शान्तिको घोषणा गर्नुपर्छ, उन्नतिको घोषणा गर्नुपर्छ। प्रियहरू, तपाईँले मैले यो कुरो याद गरौँ, तपाईँले मैले यो कुरो याद गरौँ। प्रभुले तपाईँको जीवन ठुलो काम गर्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
र विशेष गरी मलाई प्रभुले एउटा कुरो देखाइरहनु भएको छ। र विशेष गरी प्रियहरू, आज सम्झना तपाईँको निम्ति प्रार्थना गर्छु। अगाडि एक घन्टा छ भने हामी फेरि बस्छौँ। तपाईँको मन परमेश्वर
0.00 R 23 minutes 36 seconds.
परमेश्वरले
Zoom 0.4x slider.
अत्यन्तै माया गर्नुभएको छ। माया मात्र होइन, तर प्रभुले धेरै अगाडिको प्रार्थनाको उत्तर दिइरहनु भएको छ।
आमेन।
तपाईँ त्यो प्रार्थना गरेको धेरै समय भइसक्यो, त्यो चाहिँ तपाईँलाई र प्रभुलाई थाहा छ। आज त्यो प्रार्थनाको उत्तर दिइरहनु भएको छ। आत्मामा हुर्काउन चाहनु, आत्मामा हुर्काउन चाहनुहुन्छ। यो छोरीको निम्ति म प्रभु, यो छोरीको निम्ति आशिष बोल्दछु, सुरक्षा बोल्दछु। प्रार्थनाको उत्तर तपाईँ दिनुहुनेछ। प्रार्थना, यो छोरीको प्रार्थना सुन्नले तपाईँको कान बन्द भएको छैन, तर निरन्तर खुल्ला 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 छ। आत्मा हुर्काउनुहोस्, बढाउनुहोस् र यो छोरा छोरीको जीवनमा ठुलो शक्तिको काम गर्नुहोस्, ठुलो शक्तिको काम गर्नुहोस्, ठुलो शक्तिको काम गर्नुहोस्। अनि तपाईँले महिमा लिनुहोस्। तपाईँको नाम स्तुति होस्, तपाईँको नाम जय जयकार होस्। रिमा मामा मन्दरमा युरुन्दनमस सखरा बराबर रेवेन्दर युरुन्दनमस। यो छोरीको जीवनमा सुरक्षा बोल्दछु। अब तपाईँको नाम स्तुति होस्, तपाईँको नाम जय जयकार होस्, जय जयकार होस्, जय जयकार होस्। येशू तपाईँको पर्सलाई प्रार्थना गर भन्नुभएको छ। तपाईँ पैसा केमा राख्नुहुन्छ? खै तपाईँको पर्स छ यहाँ? छ होला कि छ? किन हो मलाई पर्समा प्रार्थना गर्नुहुँदैछ? मलाई थाहा छैन, तपाईँलाई थाहा छ नि किन होला त्यो पर्स? हजुर प्रभु तपाईँको नाम स्तुति होस्, तपाईँको नाम यो पर्सलाई वेदिका ल्याउँछु, यो पर्समा आशिष होस्, अभिषेक होस्, तपाईँको नाम स्तुति।
Jesus पवित्र Yes, Lord, Yeshu, Yeshu. पुरा आशिष, पुरा आशिष, पुरा आशिषित हुनेछ।
धन्यवाद, धन्यवाद येशू।
र परमेश्वर पुरा Amen.
विशेष गरी प्रियहरू, आज हाम्रो प्रभु चाहिँ जान्नुहुने,
Zoom point 0 x slider.
हाम्रो प्रभु चाहिँ सबै कुरा देख्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया।
Hallelujah.
हालेलुया। प्रियहरू, आज म तपाईँलाई अझै अर्को कुरोमा जाँदैछु। कारण किनकि हाम्रो प्रभुले चाहिँ, म पनि त्यस्तै चिन्तित हुन्थेँ, म पनि एकदमै फिक्री गर्थेँ, मेरोमा खानु लाउनु हुँदैन थियो, तर त्यस समय म तर परमेश्वरमा निर्धक्कको साथमा सेवा गर्न पर्ने अवस्थाहरू आएको थियो। अनि मेरो जुत्ता फाटेको हुन्थ्यो, मेरो जुत्ता गिटारको तारले सिलाएको हुन्थ्यो, तर तैपनि आज त्यस समयमा पनि परमेश्वरले ठुलो आशिष दिनुभएको छ। हालेलुया। अहिले त जुत्ताको निम्ति फिक्री गर्न पर्दैन, फोनको लागि म टेन्सन लिन पर्दैन। अनि तर अहिले फोन मात्रै, हिजो मात्रै एउटा फोन किन्न सक्यौँ। कारण किन किन्न पर्यो भन्दा चाहिँ त्यो पनि परमेश्वरले दिनुभएको आशिष हो। हालेलुया।
Hallelujah.
त्यो फोनबाट भिडियो राम्रो हुँदैन, हुन चाहिँ हुन्छ, तर मेरो एकदम गडबडको कारणले गर्दा नि, तर एउटा नयाँ फोन दिनुभएको छ। कारण त्यो आज जब पनि तपाईँ नि हामी परमेश्वरको यही हो, ईश्वरको राज पहिला,
हालेलुया।
खोजी गर,
त्यहाँदेखि चाहिँ के हुन्छ अरे हौ?
सबै थोक तिमीलाई थपिनेछ।
हजुर
सबै थोक थपिनेछ।
बाउहरू,
सबै थोक तिमीलाई
बाउहरू, अरे बाउहरू,
सबै थोक तिमीलाई थपिनेछ।
यताबाट सुन्नु न, अलिक जोडले,
सबै थोक तिमीलाई थपिनेछ।
अलिक जोड।
हे थोक तिमीलाई थोप्रिनेछ।
थपिन्छ भनेको चाहिँ के हो भन्दा चाहिँ जो छ तपाईँकोमा त्यसमा पनि अझै पाउनु चाहिँ थपिएको हो।
आमेन।
हालेलुया।
हालेलुया।
जे छ त्यसमा पनि अझै पाउनु चाहिँ के हो?
थपिनु।
थपिएको। तर सबैभन्दा पहिला चाहिँ तपाईँले मैले के गर्नु पर्यो? ईश्वरको राज पहिला खोजी गर्नु पर्यो। हालेलुया।
हालेलुया।
अनि प्रभुले मलाई हिजो मोबाइल थपिदिनु भयो।
आमेन।
किन थपिदिनु भन्दा चाहिँ ईश्वरको राज खोजी गरेको कारणले। तपाईँले हामी खोजी गर्नुपर्छ। हालेलुया।
Hallelujah.
खोजी गर्नुपर्छ, तब मात्रै प्रभुले सबै कुरा थप्दै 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 दिनुहुन्छ।
हालेलुया।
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 अलिक जोड हालेलुया।
हालेलुया।
वाउ, परमेश्वर यस्तोमा चाहिँ अझै खुसी हुनुहुन्छ। जब खुसी हुनुहुन्छ नि, विनोद
Vinod
को हुनुहुन्छ तपाईँ?
Vinod Vinod.
Vinod भने झङ्गामै
हजुर,
शोभाको जेठाजुको छोरा विनोद।
किन आज तपाईँको परिवारलाई मात्रै प्रभुले टिठाइरहनु भएको छ? प्रभुले ठुलो काम गर्न खोजिरहनु भएको छ। हालेलुया।
हालेलुया।
छोरा प्रभुमा हो होइन? हेर्नुहोस्, त्यो छोरा धेरै नै बहकिएको छ, तर प्रभुले त्यो छोरालाई प्रभुमा ल्याउनु हुँदैछ,
Amen.
आमेन।
ल्याउनु हुँदैछ। र नै उहाँलाई प्रभुले, हेर्नुहोस्, त्यो छोराको जीवनमा ठुलो काम पनि प्रभुले गर्नुहुन्छ।
Yes, Lord. Hallelujah.
लोयर बनेको चाहिरहेको छ।
Praise God.
हालेलुया।
Hallelujah.
हालेलुया।
साँच्चै पनि प्रभुले सिकाइरहनु भएको छ। बार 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 तपाईँको सन्तानको निम्ति तपाईँले प्रार्थना गर्नुभएको छ। सुन्नुहुँदैछ मैले भनेको? तपाईँ धेरै रोई रोई प्रार्थना गर्नुभएको कारणले गर्दा तपाईँको सन्तानलाई प्रभुले अत्यन्तै माया गर्नुभएको।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
त्यही कारण तपाईँको सन्तानलाई नै प्रभुले बार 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 नाम काटेर प्रभुले बताइरहनु भएको छ। प्रियहरू, आज तपाईँहरूको बिचमा यस्तो एउटा बिरामी छ जसको पेटको समस्या छ, एकदमै ज्यादा, दबाई खाँदाखेरि पनि हुँदैन, औषधि खाँदा पनि हुँदैन, तर आज प्रभुले चाहिँ स्वर्गीय ट्रिटमेन्ट उपचार गर्न खोजिरहनु भएको छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
हुनुहुन्छ भने फटाफट आउनुहोस्। तर छ प्रभुले देखाएको कहिले पनि गल्ती हुँदैन, गल्ती कसैको हुँदैन, कदापि हुँदैन।
पेटको समस्याको समस्या जानुहोस्।
पेटको समस्या, हजुर के भन्नुभयो?
के भन्ने पत्थरिया
छ त अन्त अब निको हुन्छ त। अब 15 मिनट मात्रै छ मेरो हातमा। तपाईँहरू जति ढिलो गर्नुहुन्छ त्यति नै तपाईँलाई आउँछ। मलाई तपाईँले भन्नै परेन, किनभने मलाई प्रभु देखाइसक्नु भएको थियो नि। पत्थरी मात्र होइन कि तपाईँलाई खाना पनि तपाईँलाई राम्रोसँगले हजम हुँदैन।
Zoom.0x slider.
भन्नुभयो के भन्छ त्यसलाई, पच्दैन,
पच्दैन, रुच्दैन।
Zoom.5x slider.
अनि तपाईँलाई खाना रुच्दैन पनि, कि कसो? तर आजदेखि उसो प्रभुले तपाईँको भोजनहरूमा आशिष दिइरहनु भएको छ, तपाईँले हिँड्ने कदममा आशिष दिइरहनु भएको छ।
आमेन।
ल, तपाईँको जीवनमा आज चङ्गाई ल्याइरहनु भएको छ। तपाईँले भरेतिर मलाई फोन गर्नुहोस्, पानीमा म प्रार्थना छैन। पानी यहाँ थोरै पानी दिउँ त उहाँलाई, थोरै थोरै छिटो। तपाईँको नाम के हो यता? सोलमी? हजुर, सोलमी के? श्रीमानी। आमा, मैले कहिले नसुनेको त। जे होस् न त, म त श्रीमान भन्दा त सोलोमन आमा सोलोमी श्रीमान भन्दा कस्तो होला भनेर। जे होस्, तपाईँको पनि समस्या चाहिँ अहिलेको होइन, धेरै पुरानो हो। बोल्नुहोस् न, बोल्नु हुँदैन रहेछ नि त। अनि तर यो नि तपाईँको कहिलेको चाहिँ छट्टै हल्का न हल्का जाति भइसक्छ, तर फेरि दोहोरिन्छ। तर आजदेखि उसो प्रभुले तपाईँको जीवनमा चङ्गाई ल्याउनु हुँदैछ। हालेलुया, चङ्गाई ल्याउनु हुँदैछ। आत्माले काम गर्नुहुँदैछ। प्रभु, म यो छोरीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा तपाईँको वेदी कहाँ ल्याउँछु र यो वेदी कहाँ ल्याएको कारणले गर्दा यो छोराछोरीहरू चाहिँ निको हुनुपर्छ, चङ्गाई हुनुपर्छ, चङ्गाई हुनुपर्छ, छुटकारा हुनुपर्छ।
चङ्गाई गरिदिनुहोस्। येशू ख्रीष्टको शक्तिशाली छुटकारा दिनुहोस्, चङ्गाई गरिदिनुहोस्। हालेलुया। येशू ख्रीष्टको नाममा छुटकारा दिनुहोस्। येशू ख्रीष्टको नाममा चङ्गाई गर्नुहोस्, पुरा रोगहरू चङ्गाई गर्नुहोस्,
शरीरभित्रको पथरी निस्केर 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 निस्केर।
सम्पूर्ण बडीको जिउको सम्पूर्ण चङ्गाई गरिदिनुहोस्। येशूको नाममा, येशूको नाममा, येशू ख्रीष्टको शक्तिशाली नाममा,
हो, यो पानी पानी होइन, तर तपाईँको रगतमा परिणत